हुनेहरूले लाउँदा हुन्छ है।
हो, साँच्चीकै हुन्छ।
हुन्छ,
अब बस्नु पनि राम्रो छ है यहाँ।
बनाएको घरमा बस्नु पाउँदा राम्रो लाग्छ।
राम्रो, सन्तुष्टि नै छौँ हामी।
घर राम्रो छ
राम्रो छ। शीतल जे होस्, डाँडा डाँडा पनि छ, राम्रो छ।
जत्रै पानी पर्दा पनि डुबाउ हुँदैन है, भएको छैन।
कहिले डुबाउ हुँदैन। उहिले उहिले बुढाबुढीले भनेको यो ठाउँमा डुबाउ कहिले भएको छैन अरे।
ए
हुनुहुन्छ है, एकदम धन्यवाद दिनुहुन्न।
एकदम खुसी। हजुर, धन्यवाद हजुरहरूलाई।
ल ठिक।
ल अरू पनि ल
अर्ग्यानिक भुटेर खाँदै बस्नुहोस्। बुढापाका आमा बुवा, हिँड्नु नसक्ने आमा बुवाले लिएर सुन्दर शान्त विशाल जग्गामा लिएर चाहिँ यसरी मकै रोप्दै, लोकल कुखुरा पाल्दै, लोकल कुखुराको सुप खाँदै, सुँगुर पालन गर्दै एक्स्ट्रा यो बचत पैसा हो।
हो,
यसरी राख्नुभयो भने आमाहरू पनि कति खुसी हुन्छन्।
पत्याउनु भएको छैन होला, जग्गा किन्दा घर पनि सित्तैमा आउँछ भन्ने कुरा कसरी भन्ने कुरा हाम्रो यहाँ विक्रम लिम्बूलाई म सोध्न चाहन्छु। ए यो मान्छे
जग्गा किन्नुभयो, घर पनि हामीले दियौँ, बनाएको घर हेर्नुहोस् यहाँ चटक्कै पऱ्यो घर, त्यही भएर खुसी भएर आएको म तपाईँलाई भेट्न।
होइन, यो ठाउँमा नि दिदी, तपाईँ त यहाँ बसिराख्नु भएको छ होइन? ओके, जग्गा यहाँ अहिले मकै सकै लाउनु भएको रहेछ होइन? ठाउँ कस्तो छ, के छ, अब घरै घर बनिसकेछ होइन? ल एकचोटि भनिदिनु होला, तपाईँ त यहीँ बस्नुहुन्छ।
ठाउँ राम्रो छ यहाँ, अब जग्गाहरू नि सस्तै आएको छ अहिलेसम्म।
के नाम पर्यो तपाईँको?
मेरो होमकुमारी खापुङ।
होमकुमारी खापुङ लिम्बू पर्नुभयो।
हजुर हजुर।
अरू यहाँ के के थरी बस्छन्?
यहाँ छेत्री बाहुन यहाँ दुई घर, अनि ऊ त्यो पल्लो घर लिम्बूकै हो दुईवटा, अनि यहाँ हामीसँग तिन घर चाहिँ मिक्स गरेर।
मिक्स गरेर बस्नुभएको छ। कस्तो कतिको सन्तुष्टि हुनुहुन्छ हामीले बनाएको घरमा बस्नु पाउँदा?
राम्रो, सन्तुष्टि नै छौँ हामी।
राम्रो लाग्छ। घर राम्रो छ?
राम्रो छ, हामीलाई
राम्रो छ
अलिकति अलिकति देखाउँ ल, अलिकति
रमाइलै छ। हुन्छ
ल ठिक छ।
हेर्नुहोस्।
हुन्छ।
हामीले जग्गा मात्रै होइन, घर पनि सस्तो मूल्यमा बनाएर दिन्छौँ।
यहाँ ऊ दाजु सेवारो आउनुहोस् न यता।
हेर्नुहोस्,
ल यहाँ घर चटक्कसँगले मकैबारी यता पनि रोप्नु भएको रहेछ होइन?
अलिकति देखाइदिउँ न घर पनि।
ल
अब चिन्ता नगर्नुहोस्, मेरो घर छैन, मेरो जग्गा छैन भनेर चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, तपाईँ विदेशमा बस्नुहोस्, किस्ता, त्यो पनि क्यास होइन, किस्ता किस्ता पैसा भर्नुहोस्। हेर्नुहोस्, तपाईँको सानो परिवारलाई चटक्क बस्ने घर पनि हामीले आँगन पनि हेर्नुहोस् चटक्कै।
आँगन पनि निस्किँदो रहेछ होइन? दाजु आउनुहोस् न यता आउनुहोस् न, म हजुरसँग थोरै कुरा गर्छु।
तपाईँलाई भन्नुहुन्छ भने उस्तै पीडित हुनुहुन्छ भने, उस्तै पीडित है, उस्तै पीडित हुनुहुन्छ भने हाम्रो आफ्नै टाइल्स कम्पनी छ, पूर्वकै सबैभन्दा महँगो मेसिनहरू छ। तपाईँहरूलाई अगाडिपट्टि सित्तैमा फ्रीमा लगाइदिन्छौँ टाइल्स। हेर्नुहोस्, टाइल्स देखाउँदिउँ अलिकति।
एकछिन म दाजुसँग कुरा गरिहाल्छु। दाजु सेवारो नमस्ते, के नाम पर्यो हजुरको?
सेवा। राजेश खापुङ।
राजेश खापुङ।
हजुर।
यहाँको बसाइ कस्तो छ नि तपाईँको?
बसाइ एकदम राम्रो छ।
अब यहाँ तपाईँको छिमेकी बन्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। म धेरै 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 धन्यवाद दिन चाहन्छु।
उहाँहरूले जग्गा किनेर ठाउँ कस्तो छ, के छ, राम्रै छ यतिको होइन?
ठाउँ राम्रै छ, सुन्दर। सुन्दर हजुर।
यो बोकेर आयो फेरि।
हेर्नुहोस्, यो टाइल्स कम्पनी हाम्रै पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेटबाट बनिएको यस्तो बन्ने मेसिन हाम्रो आफ्नै भएको कारणले के तपाईँ अलिकति नाजुक अवस्थाको हुनुहुन्छ, तपाईँसँग पैसा छैन, अलिक पीडित हुनुहुन्छ, अलिक गरिब हुनुहुन्छ भने चिन्ता गर्नु पर्दैन।
ओके, एकछिन यहाँ
तपाईँको घर एकछिन, तपाईँको घर अगाडि आँगनमा हामी सित्तैमा फ्रीमा हामी यस्तो टाइल्स लगाइदिन्छौँ।
एकछिन हौ, कति बोलेको दाजु यहाँ आउनुहोस् न, म क्लियर भनिदिनु होला, मनदेखि नै भनिदिनु होला होइन? कुनै बनावटी छैन यहाँ जग्गा किन्न आउनेले होइन? जग्गा जस्तो कुरा हो, मान्छेले त अब वर्षौँ मेहनत गरेर पसिना बगाएर किन्छन् होइन? उहाँहरूलाई किन्नु चाहनेहरूलाई अब भोलि गएर फस्छु कि भन्ने डर पनि त हुन्छ नि त होइन? तपाईँहरू त यहाँको स्थानीय बासिन्दा भइसक्नुभयो, उहाँहरूलाई एकचोटि भनिदिनुहोस् न, डराउनु आत्तिनु पर्छ पर्दैन यहाँ जग्गा किन्दाखेरि?
हुन्छ। होइन, राम्रो छ, डराउनु आत्तिनु पर्दैन।
हजुर हजुर, नडराउँदा पनि भयो होइन?
हजुर, नडराउँदा नि हुन्छ।
ठिक छ, हाम्रो दाजुसँग यो भइहाल्यो।
अलिकति म बोल्छु, तस्बिर आफै बोल्छ।
हजुर,
हेर्नुहोस् उहाँ कतिको सोझो हुनुहुन्छ भनेर प्रत्यक्ष तपाईँले उहाँको बोलीहरू सुनिसक्नुभयो होला।
दिदी पनि आउनुहोस् न यता, उहाँ श्रीमान श्रीमती नै हुनुहुन्छ यहाँनिर। हजुर,
यी यस्तै यस्तै सोझो
ऊ यहाँ यी के भन्नुभयो?
डुबाउ हुँदैन, राम्रो छ।
डुबाउ हुँदैन।
यहाँ भनेको शीतल जे होस्, डाँडा डाँडा पनि छ, राम्रो छ।
जत्रै पानी पर्दा पनि डुबाउ हुँदैन है, भएको छैन।
कहिले डुबाउ हुँदैन। उहिले उहिले बुढाबुढीले भनेको यो ठाउँमा डुबाउ कहिले भएको छैन अरे।
ए
त्यही भएर हामी चाहिँ खुसी छौँ यहाँ।
तस्बिर आफै बोल्छ
खुसी हुनुहुन्छ होइन? पहाड कुन ठाउँबाट आएर बस्नुभयो यहाँनिर?
हामी तेह्रथुमबाट,
तेह्रथुमबाट। तेह्रथुम कुन ठाउँ?
तेह्रथुम जिर्खिम्ती मुनि।
जिरखिम्तीबाट। हेर्नुहोस्, उहाँहरू पहाडदेखि आइसक्यो। विक्रम लिम्बूले भने जस्तै तस्बिर आफै बोल्छ, बोलिरहेको छ, सुनिराख्नु होला।
र सोझो साझो मान्छेलाई मान्छेले आजकल पैसाकै लागि बेच्छन् पनि, पैसाकै लागि चाहिँ धोका दिन्छन् पनि, फसाउँछन् पनि। अलिक यता आउनुहोस्, यता आउनुहोस् त।
देउता बेच्छन् पैसाकै लागि, धर्म कर्म गोजीमा हाली, हाम्रो युगको पानी राम्रो, हाम्रो उमेर साँच्चै रमाइलो भन्ने गाना सुन्नुभएको नि देउता फिल्मको।
दाजु दिदी पछाडि हाँस्दै।
सुनेको।
हेर्नुहोस्, उहाँ एकदम सोझो हुनुहुन्छ। सोझो मान्छेलाई कसरी संरक्षण गर्ने, कसरी व्यवस्थापन गर्ने, कसरी राख्ने भन्ने हामीलाई सबै कुरा सम्पूर्ण थाहा भएको थाहा छ मान्छेले। तर यस्तै जग्गामा धेरै फसाइरहेका छन् दलाली बिचौलियाले। तर हामी त्यस्तो गर्दैनौँ। यस्तो सोझो साझो मान्छेलाई ल अलिकति भनिहालेँ, यस्तो सोझो साझो मान्छेलाई यसरी नफसियोस् भनेर यसरी हामीले व्यवस्थित चालले हामी राखेका छौँ घर बनाएर, होइन?
धेरै नबोलिकन अरू जग्गा देखाउँ न। घर हो, अब अरू देखाउँ न, जग्गा चाहिँ देखाउनु परेन।
ल अब जग्गा देखाउँ, ल जाउँ।
अनि यता लु, यता यहाँ आउनु, यहाँ आउनु, यता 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 हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, टाइल गट्ट टट्टसँगले लगाइएको छ यो।
अब यतापट्टि
र जग्गाहरू हेर्नुहोस्, उहाँहरूले अब यो खाली जग्गा किन राख्ने भनेर मकै सकै पनि रोप्नु भएको रहेछ होइन। यहाँनिर
यो जग्गा छ, जग्गा पनि हामीले बनाएको घर हो, उहाँहरूलाई बेचेको घर। यस्तो सन्तुष्टि
के नाम पर्यो आमा तपाईँको?
मेरो इन्दिरा।
इन्दिरा। इन्दिरा के थरी पर्नुभयो?
लुइटेल।
इन्दिरा रुइटेल। उहाँ चाहिँ भाइ चाहिँ छोरा हो?
छोरा
ए कुखुरा पाल्नु भएछ, अन्डा सन्डा पाल्नु भएछ?
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
दुबई।
ए दुबई हुनुहुन्छ?
हेर्नुहोस्, म यो अलिकति पनि फेरि बोल्न मुख चिलाइहाल्यो क्या।
अँ चिलायो, कोन्या कोन्या गर्नु।
हेर्नुहोस्, तपाईँहरू दुबईमा हुनुहुन्छ भने ढुक्कले किस्ता किस्तामा यस्तो घर किन्नुहोस्, हामी बनाइदिन्छौँ। उहाँको श्रीमान पनि है
अहिले पनि दुबईमा हुनुहुन्छ?
हजुर।
ए
दुबईमा हुनुहुन्छ र दुबईबाट किस्ता किस्ता पैसा पठाउनुहुन्छ। घरमा आनन्दै छोराछोरीहरू बसेर पढ्छन् है, उहाँहरू आनन्दसँगले जीविका आर्जन गर्दै। हेर्नुहोस्, कुखुरा पालेर अन्डै अन्डा, कुखुरै कुखुरा, होइन? कति रमाइलो छ जिन्दगी, होइन?
हजुर, रमाइलो छ।
जाने भने रमाइलो, नजाने नरमाइलो।
डुबाउ हुन्छ कि हुँदैन एकचोटि क्लियर भनिदिनुहोस्। यहाँ डुबाउ हुन्छ हुँदैन?
हजुर। हुँदैन।
हुँदैन होइन त?
हुँदैन, राम्रो छ बस्नुलाई।
अह अब अरू पनि छिमेकी आउनु चाहनुहुनेहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यहाँ राम्रो छ, एकदम सुविधा छ बस्नुलाई भन्न चाहन्छौँ।
अह बजार यहाँदेखि कति टाढा लाग्छ तपाईँहरूलाई?
10 मिनट लाग्छ। स्कुल, हस्पिटल, बजारहरू सबै सुविधै छ।
यस राम्रै छ होइन त?
राम्रो छ।
यस यहाँ आउनुहुने नयाँ जग्गा किन्नु चाहनुहुनेले ढुक्कले किन्दा भयो।
एकदम ढुक्कले।
एकदम। हाम्रो यहाँनिर चाहिँ उहाँ चाहिँ छिमेकी पनि हुनुहुन्छ, पछि तपाईँको पनि छिमेकी हुन्छ। यहाँ जग्गा किन्दाखेरि यहाँ जग्गा कसरी मूल्य के हो भन्ने कुरा चाहिँ तपाईँहरूमा अघि नै भनिहालेँ। यहाँनिर धुरको मात्रै 90,000 हो नि त।
अब तपाईँले सोधिहालेँ मैले, कतिको सन्तुष्टि हुनुहुन्छ हामीले बनाएको घरमा बस्नु पाउँदा?
होइन, एकदमै राम्रो, एकदम खुसी छौँ हजुर, एकदम खुसी।
राम्रो खुसी हुनुहुन्छ है? एकदम धन्यवाद दिनुहुन्न?
हजुर, धन्यवाद हजुरहरूलाई।
ल अरू पनि देखाउँ, अरू पनि।
ल ठिकै छ एकदमै, ल हस् धन्यवाद,
ल अझै यहाँ जग्गा खाली छ। यो तपाईँहरूले रोप्नु भएको मकै हो कि क्या हो? ठिकै छ, खाली राख्नुहुन्न के जग्गा, कसैले घर बनाइहाल्यो भने ठिकै छ, नभए यसरी सदुपयोग गर्न पाइयो।
अब यहाँ हेर्न सक्नुहुन्छ, यो खाली जग्गा छ, यता पनि खाली छ।
हो यता पनि खाली छ। हो
यो घर पनि हामी दिँदैछौँ।
यो घर चाहिँ कसरी आउँदैछ भनेर एकचोटि क्लियर गरिदिनु।
यो घर भनेको हामी चाहिँ अलिकति देखाइदिनु, यो घर बनाउने छौँ, अझै पूर्ण रूपले बनाएको छैन होइन।
उता देखाउनु, यो घर देखाउनु, यो घर देखाउनु।
यो बनाउँदै जाँदैछौँ, पानी भिजाउँदै जाँदैछौँ, बनाउँदै जाँदैछौँ। अब पूर्ण रूपले बनाइसकेपछि मात्र कति हो दाम, कति खर्च हुन्छ तपाईँहरूलाई हामी भन्नेछौँ। अहिले चाहिँ भन्न सक्दैनौँ, किनकि हेर्नुहोस् हामीले ठेकेदारलाई दिनु पर्दैन, मिस्त्री लगाएको मात्रै पैसाको हामी हिसाब गर्छौँ। हेर्नुहोस् यहाँनिर त्यो होइन, ठेकेदारले भनेको होइन, घर बनाउँदाखेरि ठेकेदारले फाल्टै 3 लाख 4 लाख 5 लाख राखेर मात्रै मिस्त्रीले राखेर चाहिँ घर बनाउँछन् भने हामी ठेकेदारले राख्ने पैसा मिस्त्रीलाई दिन्छौँ, त्यतिले पुग्छ, त्यो बचत हुन्छ तपाईँको 3-4 लाख रुपियाँ।
कहाँ अनि त्यो सामानको चाहिँ लिनु परेन, फ्रीमा आउँछ? ए ए अँ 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 हो अँ
त्यस कारणले यो घर पूर्ण रूपमा निर्माण हुन्छ। अनि यति भनेर हामी दाम तोक्छौँ। यदि किन्न चाहनुहुन्छ भने तपाईँले हामीलाई अहिलेदेखि नै सम्पर्क गर्नुहोला। अर्को कुरा के भन्छु भने हिजोको कुरा हो, हिजो मात्रै हाम्रो चित्र कार्की सर यहाँ आउनुभएको थियो, हामीले एउटा भिडियो बनाएको थियौँ है। 5 पिस जग्गा हिजो नै गयो फोन गरेर।
आमामामामामा
अब जग्गा थोरै छ, के तपाईँ किन्न चाहनुहुन्छ चाँडै सम्पर्क गर्नुहोला। यता हेर्नुहोस्, हामीले बनाएको घर, यो पनि हामीले बनाएको घर है,
यहाँ फेरि घर छ, यहाँ फेरि घर छ। यहाँ हेर्नुहोस्, यस्तो पुरै बस्ती नै बसिसक्यो नि हो, यहाँ त दामी भइसक्यो के।
दामी भइसक्यो यहाँ
अब हेर्नु यहाँ मान्छे छ होला
छैन न। यो पनि छ खाली जग्गा, पनि खाली जग्गा छ।
यहाँनिर चाहिँ। ए
पुटे बाटो टाइल्सै टाइल्सले भरिएको, हेर्दै चटक्कै परेको, कलर लागेको बाटोकै अगाडि हेर्नुहोस् अर्को पनि जग्गा छ।
ओके, यतापट्टि एकछिन, यतापट्टिको म क्लियर गरिदिइहाल्छु ल।
यता त्यति मात्रै होइन, यता पनि
यतापट्टि हेर्नु, यो बाटो यताबाट आयो होइन, यो बाटोबाट ए हाम्रो राकेश छ, यहाँ आउनु, यहाँ आउनुहोस्। यो पछाडिको मान्छेले जङ्गल देख्न सक्छ कि यो एकजना व्यक्तिले आफ्नो जग्गामा रुख रोपेको बेच्नको लागि हो नि त।
रोपेको।
आउनुहोस् त, यो कसको के रहेछ, यो के काठ हो, यो रङ काठ समथिङ के भन्छौँ?
होइन, यो एकछिनमा जाउँ यतापट्टि, पहिला पर यताको जग्गा देखाउँ।
ए हो, ल ल,
यताको जग्गा तपाईँहरूलाई सस्तो, अहिलेसम्मकै सस्तो जग्गा र सेवा सुविधा भएको ठाउँ, पालिलो डुबा नहुने ठाउँ, तपाईँहरूकै लागि यस्तो मौका नगुमाउनुहोस्।
सस्तो जग्गा।
यस्तो जग्गा पाउनको लागि एकदमै सोच्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामी बाहेक जो कोहीले पनि प्लानिङ गर्ने मान्छेले जो कोहीले पनि नाफा राख्छन्, जो कोहीले पनि नाफा राख्छन्, तर हामी भनेको सीमित रूपमा हामीमा भनेको मानवता छ।
अगाडि जानु त, अगाडि
हामी त्यो दलाल बिचौलिया जस्तो 90,000, हेर्नुहोस् यो ठाउँको जग्गालाई उस्तै दलाल बिचौलिया पैसाको लागि मर्ने मान्छे भए यो जग्गालाई कम्तीमा पनि 1.5 देखि 2 लाख रुपियाँ धुर बेच्थ्यो।
यता आउनु न, यता आउनु।
तर हामी त्यस्तो छैनौँ। हामीलाई थोरै हाम्रो संरचना र हाम्रो पसिना मात्रै लिन्छौँ 90,000 धुर।
लड्छ
यता सेवारो आमा सेवारो, हे बाक्सु बाबे हो, लिम्बुनी आमा जस्तो लागेर लिम्बू बोली पो हाले।
सेवारो ल।
लिम्बुनी नि नानी।
ए हो,
ए कुन लिम्बू पर्नुभयो?
हामी चेम्जोङ।
कहाँ हो पहाड चाहिँ?
ए नाम चाहिँ हजुरको?
राजरानी।
ए राजारानी।
ए के नाम पर्यो?
मेरो त धनमाया।
धनमाया। ए यहाँ घर बनाएर चटक्कसँगले बस्नुभएछ होइन?
घर बनाएर हामीले बनाइदिएको, कतिको सन्तुष्टि हुनुहुन्छ घरमा?
अनि
राम्रो लागिरहेछ?
राम्रै छ। राम्रै छ।
आमा
यो नयाँ जग्गा अलिकति खाली जग्गाहरू छ नि, यो नयाँ जग्गा किन्न आउनु हुनेहरूलाई के भन्नुहुन्छ? राम्रो छ छैन? उनीहरू छिमेकी बन्न चाहँदैछन्
होइन, राम्रै हुन्छ, पैसा हुनेहरूले लाउँदा हुन्छ है।
हो?
हुन्छ।
साँच्चीकै हुन्छ?
अब बस्नु पनि राम्रो छ है यहाँ।
तपाईँहरूले लु नढाँटी भन्नु है, सबैले हेर्नुहुन्छ है, तपाईँले नढाँटी भन्नु कसरी धुरले किन्नुभएको यो पहिला?
नढाँटी त होइन, अब घर बनाएकै किनेको।
ओ तपाईँले यो कम्तीमा पहिल्यै चाहिँ 1 लाख रुपियाँ धुर थियो हामीले बेच्दा, तपाईँलाई थाहा थिएन होला।
ओ के अरे 10 धुरमा अनि यो कम्पनीले बनाएको।
हो, हाम्रै कम्पनी हो।
हामीले बनाएको।
हजुर।
ए हो।
र यसो म अलिकति बनाउन चाहन्छु, तपाईँहरूको यस्तो घर बनाउन चाहनुहुन्छ भने यति अगाडि मात्रै टाइल्स लाउनु चाहनुहुन्छ भने है, यो अगाडि मात्रै टाइल्स लाउनु चाहनुहुन्छ भने सित्तैमा फ्री ढलाइ गरिन्थ्यो हाम्रो त्यतिखेर।
यो पहिला चाहिँ ढलाइ गरिन्थ्यो, अहिले चाहिँ ब्लक ड्याङ्की ड्याङ।
अहिले हाम्रो कम्पनीले भर्खर मात्रै मेसिन ल्याएको छ नि त, यस्तो ब्लक हुन्छ हाम्रो कम्पनीबाट, हेर्नुहोस्
कस्तो हुन्छ हौ? हो त्यस्तै हो यो।
यस्तो ब्लक हुन्छ, हेर्नुहोस् मजबुत, पछार्दा पनि फुट्दैन, हेर्नुहोस् पछार्दा पनि फुट्दैन, हेर्नुहोस् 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 फुट्दैन।
ल यो नपछार न, अहिले फुट्यो भने बेजत हुन्छ फेरि।
यस्तो यस्तो ब्लक बन्छ है, यस्तो यस्तो ब्लक बन्छ हाम्रो कम्पनीले।
तर फुटेन फुटेन
नयाँ सिस्टम ल्याएको छ, नयाँ मेसिन ल्याएको छ, पूर्वकै सबैभन्दा राम्रो र महँगो मेसिन।
फुट्दैन तर।
त्यस कारणले तपाईँहरूको घर अगाडि मेरो बिछाइदिनु पर्यो भनेर भन्नुहुन्छ भने अति नै चाहिँ तपाईँसँग पैसा छैन भने हामी फ्रीमा बिछाइदिन्छौँ, यो चाहिँ हामी ग्यारेन्टी।
ओके, एउटा कुरा चाहिँ क्लियर गर्न चाहन्छु। यो घरसहित जग्गा यहाँ आमाहरूले यो जति पनि घरहरू भएको छ, योभन्दा पहिला एकैछिन, यो घरभन्दा यो आजभन्दा पहिला 1 लाख रुपियाँ धुरले उहाँहरूले किन्नुभएको।
बोल्दै जाउँ, अगाडि जानुहोस् त तपाईँहरू, ऊ त्यहाँ जाउँ।
अब हामीले चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने अहिले 90,000 रुपियाँ धुर, 10,000 रुपियाँ चाहिँ डिस्काउन्ट गरेर यो जग्गा बिक्रीमा ल्याएको हो। अब कारण सोध्नुहुन्छ भने कारण यही हो कि अहिले त्यही हो आर्थिक मन्दी, त्यसपछि युद्ध होइन त, त्यो भएको कारणले गर्दाखेरि विदेशमा बसेका नागरिकहरूलाई पनि अप्ठ्यारो नहोस् होइन, फाइदा किन धेरै खाने भन्ने खालको कुरा पनि आउँछ होइन। हामीले चाहिँ जहिले पनि फाइदा भन्दा पनि सेवामा चाहिँ ध्यान दिएको कारणले गर्दाखेरि अहिले 90,000 रुपियाँ धुरले यो ठाउँको जग्गा बिक्रीमा ल्याएको हो। अब यो टाइल्सहरू चाहिँ यहाँ थुप्रो थुप्रो देख्नुभयो होला, यता पनि देखाइदिनु होला, उता पनि थुप्रो थुप्रो
यो बाटो पहिला पहिला बाटो देखाउँ, यो बाटोमा हामीले स्टार्ट गरिसकेका छौँ, टाइल्सहरू लिएर सकेका छौँ। हेर्नुहोस् परपट्टि देखाइदिनु होला, पर पनि टाइल्स तयारीमा छ।
यो लाउने हो नि त।
अब यो बाटोमा सबै टाइल्स बिछाएर एकदमै चटक्कै बनाएर मात्रै तपाईँहरूलाई दिन्छौँ, यो ग्यारेन्टीको साथ हामी तपाईँहरूलाई।
हो
हेर्नुहोस्
यहाँ थुप्रो ड्याङ्की ड्याङ लिएर आएछ।
यहाँ हेर्नुहोस्, यस्तो दामी चिल्लो, यति चिल्लो यस्तो टाइल्स खोइ त नि फुट्छ त नि, फुट्दै फुट्दैन,
ल होइन, एउटा कुरा पनि म भन्न चाहन्छु, यदि उहाँले भने जस्तै, हाम्रो विक्रम सरले भने जस्तै तपाईँको घर बनाइदिनु भन्नुहुन्छ भने हामी यसरी नै घर बनाइदिने हो।
बनाइदिन्छौँ।
हामीले बनाउने यस्तै खालको घरहरू हो होइन।
हो
र एक तलेको दुई तलेको आरसिसी बनाउनु छ भने पैसा धेरै लाग्छ होइन।
लाग्छ, 2-3 तले चाहिँ सक्दैनौँ अहिले नै हामी भन्छौँ किस्तामा, यस्तो चाहिँ किस्तामा बनाउन सक्छौँ है हामी, सक्छौँ।
यो चाहिँ किस्तामा बनाउन सकिन्छ, बनाउँदै आएको छ।
हेर्नुहोस् घरहरू यस्तो घर गाउँ बसेको ठाउँमा 90,000मा जग्गा पाउनु भनेको आलुको बोक्राको दाम हेर्नुहोस्।
र क्लियर कुरा के भन्न चाहन्छु भने जग्गा किन्दाखेरि एकदमै ध्यान दिनु होला, किनभने जग्गा जस्तो कुरा हो, बजारमा गएर सब्जी कपडा किने जस्तो होइन। म क्लियर भन्छु, प्रत्येक भिडियोमा पनि भन्छु, जग्गा किन्दाखेरि कुनै पनि दलाल र कुनै पनि बिचौलियाको हातमा नपर्नु होला भन्न चाहन्छु। डाइरेक्ट हाम्रो भिडियोको स्क्रिनमा नम्बर छ, फोन गर्नु होला। हाम्रो चित्रकार के हुनुहुन्छ आज आउनु भएन कारण विराटनगरमा चाहिँ उहाँ जग्गा पास गर्न जानुभएको छ। आज 4-5 जनाको जग्गा पास गरिदिनु पर्ने छ, त्यहाँ जानुभएको छ। हामीले यो भिडियो तपाईँहरूमाझ राख्दै गर्दा उहाँ जग्गा पास गर्दै होला।
तपाईँलाई अलिकति कुरा सोधेँ है, तपाईँलाई नै, यो ठाउँमा यस्तो हराभरा घर भएको, घर बसिसकेको, टाइल्सै टाइल्सले बिछाएको, उस्तै चाहिँ पैसाकै लागि मात्र गर्ने मानवता नभएको है, मानवता नभएको पैसाकै लागि मात्रै चाहिँ काम गर्ने मान्छे भई यस ठाउँमा 1.5 लाख 2 लाख रुपियाँ धुर पक्कै बेच्थ्यो नि होइन? हामी भनेको मानवता छ, हामी भनेको चाहिँ भाडामा नबसोस्, हाम्रो नेपाली दाजुभाइहरू सुकुम्बासी नहोस्, यहाँ आएर एउटा घर व्यवस्थापन होस् भनेर हामी एउटा मानवताको धर्मले पनि हामीले 90,000 धुरमा मात्रै बेचिरहेका छौँ।
ओके, अब फाइनल कुरो म तपाईँलाई यही भन्न चाहन्छु। हेर्नुहोस्, यो जग्गा 90,000 रुपियाँ धुर, तपाईँलाई 8 देखि 9 महिनासम्मको भाका छ होइन। अहिले तपाईँले 1 लाख रुपियाँ बुझाउनु भयो भने यो जग्गा डाइरेक्ट तपाईँको नाममा हामी राखिदिन पनि सक्छौँ, त पास गरिदिन पनि सक्छौँ र तुरुन्तै तपाईँले लोन पास पनि गर्न सक्नुहुन्छ। अब लोन पास गर्दाखेरि ब्याङ्कले अभियसली ब्याज त लिइ नै हाल्छ, तर तपाईँ ब्याजमा किन पर्नुहुन्छ होइन? 8 महिना करिब 1 वर्षसम्म तपाईँको भाका छँदैछ, बिना ब्याज तपाईँले यो जग्गामा पैसा तपाईँले लगानी गर्न सक्नुहुन्छ। हामीले बैना कागज बकाइदा बनाइदिन्छौँ। अब त्यसपछि पनि तपाईँले चाहिँ यो जग्गाको मूल्य जब 90,000 10 धुरलाई पर्यो 9 लाख रुपियाँ होइन, त्यो 9 लाख रुपियाँ चाहिँ 1 वर्षसम्ममा तिरिसक्नु भएन भने, मानौ 5 लाख मात्र तिर्नु भयो भने पनि बाँकी 5 लाखको चाहिँ तपाईँले यही जग्गा तपाईँको नाममा धनी पूर्जा आयो, त्यो जग्गा ब्याङ्कमा राखेर हामी बाँकी 5 लाख लिन्छौँ। त्यसपछि तपाईँले 3 वर्ष 4 वर्ष फेरि पनि भाका राखेर किस्तामा तपाईँले यो जग्गा बिस्तारै तिर्दा पनि भयो है। क्लियर हो
अलिकति म भन्न चाहेँ, अलिकति यो ठाउँमा तपाईँहरू आएर बस्न चाहनुभयो भने यस्तो हेर्नुहोस्, लोकल कुखुरा हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। अलिक धेरै जग्गा लिनु, सस्तोको जग्गा त तपाईँले अलिक धेरैमा पनि धेरै पनि लिन सक्नुहुन्छ।
यो
यस्तो लोकल कुखुरा पालेर काटेर खानुहोस्, सुप खानुहोस्।
यहाँ
मकै हेर्नुहोस्, हराभरा कति रमाइलो छ मकै, आमामामा हेर्नुहोस्, यति रमाइलो रमाइलो मकैहरू चाहिँ भुटेर चटक्क चटनी बनाएर खानुहोस्।
आमा हाँस्दै हुनुहुन्छ, उपर आमाले के गर्दैछ हेर्नु न। यहाँ हेर्नु न, आमाले, आमा कुखुरा कतिवटा पाल्नु भएको छ?
आमालाई कति आनन्द छ यहाँ।
कतिवटा कुखुरा पाल्नुभयो?
खोइ 32वटा कि कति छ बच्चा।
आमामामा, कुखुरा बच्चासहित
आमामामा,
अनि यही मात्रै नि, यो यत्रो यत्रोहरू सुँगुरले
यो चाहिँ आमा के को लागि हो? हेर्नुहोस्, सुँगुर पनि पाल्नुहोस्,
सुँगुर पनि पाल्नु भएको छ?
छ यहाँ तल्लोपट्टि
कतापट्टि हो? एकछिन देखाइहालौँ। अब तपाईँले घर बनाउँदा पनि, हामीले घर बनाएर दिँदा पनि।
हेर्नुहोस्,
पठाएर भर्खर ल्याएको नि,
ए हो, भर्खर ल्याएको छ। आउनु, आमाको सुँगुर पनि देखाउनु पऱ्यो।
हेर्नुहोस्, यो ठाउँमा बस्नुभयो भने आफ्नो एरियामा यी यसरी तारजालीको लाउनुहोस्, सुँगुर पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, यो तपाईँको एक्स्ट्रा आम्दानी हुनेछ।
अब यत्तिको त चाहियो नि त ठाउँ। हो हो, ए सुँगुर रहेछ त यहाँ हुनेछ।
हेर्नुहोस् यसरी
हेर्नुहोस्, अब मान्छेले भन्छ कि घर बनाएपछि ठाउँ कति रहन्छ होला भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ 10 धुर जग्गा होइन। यो के हुन्छ भने अलिकति तपाईँको सुँगुरको खोर पनि भयो, अथवा बाख्रा पाल्छु भन्दा पनि भयो होइन, कुखुरा पाल्छु भन्दा पनि भयो। आँगन पनि निकै ठुलो छ। उता आँगन देखाउनु, आँगन देखाउनु, उता उता फर्केर कुदेर जानु, त्यहाँ आँगन देखाउनु छिटो, त्यहाँ आँगन देखाउनु पऱ्यो नि त। मान्छेले अब भोलि गएर घर बनाउनुहुन्छ, उहाँहरूले जग्गा किन्नुहुन्छ, उहाँहरूको पनि आफ्नो योजना हो होइन, तपाईँहरूको योजना यस्तै हो। अलिक परबाट जानु होला आँगन। र म प्रत्येक भिडियोमा भन्छु, घर बनाउँदाखेरि यहाँ विक्रम सर हुनुहुन्छ, जग्गा किन्दाखेरि बाटोबाट जहिले पनि मापदण्ड क्लियर हुनुपर्छ है। किन भन्नुहुन्छ भने पछि गएर चाहिँ सरकारले के थाहा मापदण्ड विपरीत भयो यो चाहिँ घर बन्यो भनेर भत्काउन पनि सक्छ, किनभने बाटो त्यहाँ छ। अलिक पर जानु त म देखाउँछु। यहाँ हेर्नुहोस्, यो गेट भयो, यो गेट हामी विक्रम र हामी उभिएको यो गेट भयो, यो बाटो भयो। अब यो बाटोदेखि करिब 10 फुट जति चाहिँ यो आँगन राख्नुपर्ने हुन्छ, यति चाहिँ राख्नै पर्ने हुन्छ। अनि यति राखेर मात्रै तपाईँले घर सुरु गर्नुपर्ने हुन्छ। त्यति गऱ्यो भने यति आँगन चाहिँ चाहियो। यो चाहिँ तपाईँलाई मापदण्ड पनि केहीको टेन्सन पनि भएन।
यत्रो घर बनाउनु हुन्छ।
10 धुरमा यत्रो हुन्छ है।
10 धुरमा यत्रो हुन्छ होइन
हेर्नुहोस्, अब हेर्नुहोस्, आमाले, तपाईँहरूको पनि आमा छ नि, बुढाबुढी छ नि, हेर्नुहोस् यस्तो शान्त वातावरण हवाइलो ठाउँमा यसरी नै कुखुरा पालन गर्दै सुँगुर पालन गर्दै यसरी आमाको जिन्दगी कति हेर्नु त कति रमाइलो छ।
10 धुरमा।
यसरी नै आमाहरूलाई राख्न सक्नुहुनेछ।
हो। बाँकी कुरा तपाईँले जग्गा लिने नलिने भन्ने कुरा तपाईँको विचारको कुरा हो। र हामीले ठ्याक्कै यो लोकेसन अब सायद धन्नै छुटेछ। लोकेसन भन्नुहुन्छ भने यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 2 मृगौलिया भन्ने ठाउँ ठ्याक्कै। र हाइवेदेखि तपाईँको साइकलमा पनि 10-15 मिनट हो होइन। अनि यो सिटी सफारीहरूले चाहिँ भाडा कति लिँदो रहेछ म आमालाई नै सोध्छु। आमा, तपाईँ बजार जाँदाखेरि त्यो सिटी रिक्सा हुन्छ नि, City safari?
यता मृग बजार जाँदा मृगौले
त्यहाँ कति कति लिन्छ?
त्यहाँ अन्त 20 रुपियाँ।
20 रुपियाँ लिन्छ?
यहाँदेखि माथि गोठखोङ निस्किँदा सिङ्गल गयो भने 100 रुपियाँ, अनि निकै अब मिलेर गयो भने 50।
गोठ जाउँ।
50 रुपियाँ। खासै टाढो छैन नि त।
हेर्नुहोस्, तपाईँहरू चिन्तामा हुनुहुन्छ होला, मसँग त त्यत्रो पैसै छैन भनेर चिन्ता नलिनुहोस्। तपाईँले महिनाको चाहिँ 20-30 हजार किस्ता भर्नुहोस्, 15,000 पनि भर्दा हुन्छ।
20-30 हजार होइन हौ, 15,000 पनि हुन्छ।
तपाईँलाई एकैचोटि यत्रो मुठा पैसा, यत्रो बुङ पैसा लिएर आउनुहोस् हामीले भनेको छैनौँ। तपाईँहरूसँग छ भने क्यास लिनुहोस्, छैन भनेपछि महिना महिनामा तिर्नुहोस्, तिर्दै जानुहोस्। यस्तो घर चटक्कै भएको घर तपाईँको नाममा हामी गरिदिन्छौँ।
ओके, अब यहाँ आउनुहोस्, यताबाट म थोरै भन्न चाहन्छु। ओके, यदि सस्तो जग्गा भित्र कुना गाउँमा लिएर आयो खेम देवान र विक्रमले भन्नुहुन्छ होला, क्लियर हो। हेर्नुहोस्, बस्ती बसिसकेको ठाउँ, बजार नजिकै, सडक नजिकै, रमाइलो मकै होइन?
कति रमाइलो हेर्नुहोस् मकै, रमाइलो,
र त्यही भएर चाहिँ तपाईँलाई म अहिले क्लियर भन्छु हो, यो अर्ग्यानिक हो।
यस्तो रमाइलो। अर्ग्यानिक खाँदै बस्नुहोस्, अर्ग्यानिक भुटेर खाँदै, अर्ग्यानिक भुटेर खाँदै बस्नुहोस्।
ल
बुढापाका आमा बुवा, हिँड्नु नसक्ने आमा बुवाले लिएर सुन्दर शान्त विशाल जग्गामा लिएर चाहिँ यसरी मकै रोप्दै, लोकल कुखुरा पाल्दै, लोकल कुखुराको सुप खाँदै, सुँगुर पालन गर्दै, एक्स्ट्रा यो बचत पैसा हो।
हो,
यसरी राख्नुभयो भने आमाहरू पनि कति खुसी हुन्छन्।
अब नर्मली अहिले अब नर्मली कोठा भाडा लिँदाखेरि होइन 10,000देखि लिएर 15,000 12,000 त तिर्नै पर्यो।
यहाँ तिर्नु पर्यो त्यो
हो, त्यो पैसा चाहिँ बरु यहाँ लगायो भने बसत पनि बसिराख्यो।
बचत बसिरहेको। भाडामा लायो भने बगेको खोला कहिले फर्केर आउँदैन भन्ने उखान सुन्नुभएको होला।
एकैछिन एउटा कुरा क्लियर गर्छु। तपाईँले यो जग्गा किन्नुभयो, तपाईँले पुरा पैसा तिरिसक्नु भएको छैन, तर तपाईँलाई बस्नको लागि त्यो कोठा भाडाबाट निस्किनु पर्यो, यहाँ घर चाहिँ बनाउनु पर्यो। हो, त्यसको लागि पनि तपाईँ टेन्सन नगर्नु होला, जग्गाको पैसा तिर्दै गर्नुहोस्, अनि फेरि घर पनि तपाईँले चाहिँ किस्तामा बनाइदिनुहोस् भन्नुहुन्छ भने हामी पनि त्यो सुरु गरिदिन्छौँ। त्यो जग्गा र घरको किस्ता सँगसँगै तिर्दा पनि भयो होइन त।
तिर्दा पनि भयो, एकदम भयो भयो। एकै चाहिँ अघि पनि भने तपाईँलाई बारम्बार भने, मसँग पैसा छैन भनेर चिन्तै नलिनुहोस्। तपाईँ खाडीमा बस्नुहोस्, 15-20 हजार तिर्दै जानुहोस्। तपाईँको परिवार, बुढापाका आमा बुवा र छोराछोरी श्रीमती सबै लिएर घरमा राख्नुहोस्। सुँगुर पाल्नु लाउनुहोस्, कुखुरा पाल्नु लाउनुहोस् र आनन्द गरी बस्नुहोस्।
यहाँ डाइरेक्ट एक कट्ठा लिन्छु भन्दा पनि पाउँछ है फेरि होइन।
पाउँछ पाउँछ पाउँछ।
ल हस्, हामी अब यहाँको जग्गा कति बिक्री हुन्छ सम्पूर्ण विवरण तपाईँहरू राख्नेछौँ, कहिलेसम्म सकिन्छ त्यो पनि,
होइन, कति बिक्री हुन्छ भने होइन, हिजो मात्र एउटा भिडियो बनाएको थियौँ है हाम्रो चित्र कार्की सरसँग। हिजो मात्र भिडियो बनाएको, एकैचोटि चाहिँ पहाडबाट चाहिँ गडडडडड आउने भयो। 4-5 परिवार, 5वटा टुक्रा बिक्री भइसकेको जानकारी गराएँ।
बाँकी कति बिक्री हुन्छ त्यो पनि जानकारी गराउँला।
हस्, धन्यवाद।